सम्पूर्ण दर्शकवृन्द नमस्कार, म बैजनाथ जानकी समाचारमा स्वागत गर्दछु। संसद बैठक विपक्षी दलबाट अवरोध भएका कारण आधा घण्टाको लागि स्थगित गरिएको छ। बिहान 11 बजे सुरु हुनुपर्ने आजको प्रतिनिधि सभा बैठक आधा घण्टा ढिलो गरी सुरु भएको बैठक सुरु हुने बित्तिकै माओवादी केन्द्र सहितका विपक्षी दलको उठेर अवरोध गरिएको छन्। सभामुख देवराज घिमिरेले आफ्ना धारणा राख्न अनुमति मागेपछि माओवादीका सांसद वर्षमान पुनले भिजिट भिसाको प्रसङ्ग राख्नु भएको छ। उहाँले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने र विपक्षी सबै दलका अडान रहेको बताउनुभयो। त्रिभुवन विमानस्थल हुँदै भिसाका नाममा मानिसलाई दुख दिने रकम असुल्ने लगायतका विषयमा गृह प्रशासन जोडिएको भनेर प्रश्न उठे। गृहमन्त्रीले राजीनामा दिनुपर्ने विपक्षी दलका माग छ। हिजो बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले गृहमन्त्री लेखकमाथि चौतर्फी प्रश्न उठेकाले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने निष्कर्ष निकालिएको थियो। अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि गृहमन्त्री र उहाँको सचिवालय नै यो प्रकरणमा संलग्न रहेको सार्वजनिक भइसकेपछि निष्पक्ष छानबिनका लागि राजीनामा दिनु माग गरिएको छ। धन्यवाद, नमस्कार। तपाईँ हेर्दै राख्नु जानकी समाचार।